हामी आज नेपाली काङ्ग्रेस सोलुखुम्बुले यो कोरोना कहरका बीचमा देश चाहिँ अस्तव्यस्त स्थितिमा रहिरहेको अवस्थामा एउटा प्रभावकारी कार्यक्रम, लोकप्रिय कार्यक्रम चाहिँ अघि सारेर यो जिल्लामा कोरोना कोष बेरोजगार सहितलाई सम्बोधन गर्ने खालको एउटा कोष स्थापना गर्ने जुन अभियान सुरु गरेको थियो, त्यसको आज समापनको क्रममा हामी छौँ।
यो कोभिड-19 कोरोनाका कारणले मानव अस्तित्व र सभ्यता नै सङ्कटमा परिरहेको यस घडीमा नेपाली काङ्ग्रेस सोलुखुम्बुले 8वटै स्थानीय तहमा स्थानीय सरकारसँग, निर्वाचित स्थानीय सरकारसँग हातेमालो गरेर सोलुखुम्बुमा देखा परेको मानव सङ्कटलाई केही हदसम्म न्यूनीकरण गर्दै लाने र क्षतिलाई कमभन्दा कम गर्नका लागि नेपाली काङ्ग्रेस पार्टी सोलुखुम्बुले आफ्नो दायित्व, राजनीतिक दायित्व, मानवीय दायित्व र सामाजिक दायित्वलाई बोध गर्दै नेचा सल्यान गाउँपालिकाबाट सुरु गरेर हामी भोजपुर र खोटाङसँग जोडिएको महाकुलुङ गाउँपालिका हुँदै मित्र राष्ट्र चीनसँग जोडिएको खुम्बु पासाङ लामु गाउँपालिका पुगेर अनि रामेछापसँग जोडिएको चाहिँ लिखुपिके गाउँपालिका हुँदै हिजो 2077 असार 21 गते 20 दिनको अनवरत यात्रा द्वारा हिजो असार 21 गते हामीले दुधकुण्ड नगरपालिकामा हामीले चलाएको अभियान सानो, सुन्दाखेरि सानो बिउ पुँजीका रूपमा हस्तान्तरण गर्ने अवसर चाहिँ प्राप्त गऱ्यौँ। र जो हिजो नगरपालिकालाई हामीले एउटा बडो सुन्दर वातावरणमा हामीले बिउ पुँजी बापतको 50,000 हिजो हस्तान्तरण गर्ने अवसर प्राप्त गऱ्यौँ। र त्यहाँबाट हामीले चाहिँ आज पत्रकार सम्मेलन मार्फत हामीले हाम्रो यो अभियानलाई औपचारिक रूपमा समापन भएको घोषणा गर्नका लागि आज यहाँहरूलाई हामीले दुःख दिइरहेका छौँ। हामीलाई गर्व लागेको छ, नेपाली काङ्ग्रेस सोलुखुम्बुलाई गर्व लागेको छ कि सबै स्थानीय तहमा पुगिरहँदा स्थानीय सरकार, सरकारका प्रमुख र सरकारको परिवार, सिङ्गो परिवारले नेपाली कङ्ग्रेस सोलुखुम्बुले यो चलाएको अभियानमा सकारात्मक सोचाइ, सकारात्मक ढङ्गबाट लिएर अनि हामीले चलाएको यो अभियान, यो कोषमा धेरै स्थानीय सरकारले त 50 लाखदेखि माथिको चाहिँ कोष खडा गर्ने प्रतिबद्धता समेत जाहेर गरिसकेको स्थितिले नेपाली काङ्ग्रेस सोलुखुम्बुलाई थप जिम्मेवारी चाहिँ थप जिम्मेवार भएको बोध गराएको छ। यसै सन्दर्भमा अब म धेरै लामो कुरा नगरी यहाँ लेखिएको कुरा वाचन गर्ने अनुमति चाहन्छु। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सोलुखुम्बु, मिति 2077-02-22, प्रेस विज्ञप्ति। नेपाली काङ्ग्रेस सोलुखुम्बुले कोरोना पीडित तथा बेरोजगार राहत कोष जिल्ला अन्तर्गतका सबै स्थानीय तहमा स्थापना गर्ने सन्दर्भमा बिउ पुँजी स्वरूप रु 50,000 का दरले हस्तान्तरण गर्ने अभियान यही महिनाको 2 गतेबाट नेचा सल्यान गाउँपालिका हुँदै सुरु गरी 21 गते सोलुखुम्बु दुधकुण्ड नगरपालिकामा प्रदान गरी समापन गर्न पाएकोमा खुसी प्रकट गर्दछ। यस जिल्ला अन्तर्गतका एक नगरपालिका तथा सातवटै गाउँपालिकाका सबै स्थानीय सरकारहरूले हाम्रो अभियानको क्रममा हामीप्रति देखाएको न्यानो माया, सद्भाव, विश्वास र सकारात्मक सोचका साथ कोषको समृद्धिको लागि गरिएको प्रतिबद्धता हाम्रा लागि अविस्मरणीय एवं जति प्रशंसा गरे पनि अपुरो र अधुरो नै रहने महसुस भएको छ। यसै क्रममा जिल्लाका सबै तहमा आम नागरिक, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू, सम्बन्धित स्थानीय पार्टी समितिका पदाधिकारी तथा साथीहरू एवं सम्बन्धित सबैले देखाएको सद्भाव, सहयोग र एकताको हामी खुलेर प्रशंसा गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अभियानका क्रममा भ्रमण दलमा रहने साथीहरू तथा कोष स्थापनाका लागि आफ्नो छाक काटेर आर्थिक सहयोग प्रदान गरी योगदान पुर्याउनु हुने महानुभावहरू र अन्य दाताहरूमा समेत हृदयदेखि स्मरण गर्दै भावी दिनहरूमा मानव अस्तित्व सङ्कटमा परेको घडीमा यसै गरी यी दानवीर मनहरू अविचलित स्वतस्फूर्त सहयोगमा अथक रूपमा अघि बढिरहन सकुन् भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छौँ। अन्तमा यस कोषको सार्थक प्रयोग र विकास भई पारदर्शिताको नमुनासहित सङ्कटको घडीमा कोष स्थापनाको लक्ष्य, मर्म र भावना अनुरूप सफल कार्यान्वयन हुनका साथै समाजमा सहमति, सहकार्य र एकताको भावना अझ मजबुत भई आज हामीले अपनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भाषण र संविधानका पानाहरूमा मात्रै होइन, व्यावहारिक रूपमा सार्थक र संस्थागत हुनेतर्फ गति लिने यो अभियानले भूमिका खेल्न सक्नेछ भन्ने विश्वासका साथ पुनः सम्पूर्णमा धन्यवाद व्यक्त गर्दछौँ। पुनश्च यस कोषमा मानवताको नाताले जिल्ला स्थित क्रियाशील राजनीतिक दल, भातृ तथा शुभेच्छुक सङ्घ संस्था, सरकारी तथा गैर सरकारी संस्था, शिक्षक, कर्मचारी, पत्रकार, उद्योगी, व्यापारी, व्यवसायी, सुरक्षाकर्मी एवं आम नागरिकमा यथाशक्य आर्थिक तथा नैतिक सहयोग गरिदिन नेपाली काङ्ग्रेस सोलुखुम्बु हार्दिकतापूर्वक अपिल गर्दछ। जय नेपाल।
कार्यक्रमका संयोजक सोनाम ग्याल्जेन शेर्पाज्यू, प्रदेश खका सभापति, नेपाली काङ्ग्रेस सभापति कर्म शेर्पाज्यू, नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि सोनाम नाछरिङज्यू, नेपाली काङ्ग्रेस यस कार्यक्रमका प्रवक्ता एवं नेपाली काङ्ग्रेसका नेता गणेश बस्नेतज्यू, नेपाल दलित सङ्घका जिल्ला अध्यक्ष कर्ण विश्वकर्माज्यू, नेपाली काङ्ग्रेसबाट निर्वाचित र अन्य यस नगरपालिका कार्यपालिका सदस्य एवं वडा अध्यक्षज्यूहरू, नेपाल पत्रकार महासङ्घ अन्तर्गत छाता सङ्गठन नेपाल पत्रकार महासङ्घ अन्तर्गतका सम्पूर्ण पत्रकार साथीहरू र हाम्रो आमन्त्रणलाई स्वीकार गरी यहाँहरू यहाँ उपस्थित भइदिनु भएकोमा म नेपाली काङ्ग्रेसको तर्फबाट यो अभियानका अभियन्ताको हैसियतले मेरा टिममा रहेका संयोजक, उपाध्यक्ष, प्रवक्ता सम्पूर्णको तर्फबाट म हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अहिले देश अत्यन्त सङ्कटको घडीमा छ र सङ्कटको घडी यस्तो खालको सङ्कटको घडी छ कि त्यो राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि यो सङ्कट घडी सङ्कट सबैतिर फैलिएको छ। त्यसैले गर्दाखेरि अहिलेको समस्या भनेको मानव सभ्यता र मानव अस्तित्वलाई जोगाउने समस्या हो। त्यसलाई कसरी जोगाउने भन्ने समस्या हो। किनभने कोभिड-19 को अहिलेसम्म औषधि र भ्याक्सिन मार्केटमा आइसकेको छैन र त्यसैले गर्दाखेरि एउटा संसार, नेपाल मात्र होइन, एउटा संसारै एउटा अन्यल भविष्यतिर उन्मुख छ र अन्यल भविष्यतिर हामी गइरहेका छौँ। त्यसैले गर्दाखेरि यो अहिले हाम्रो यो सानो प्रयास के हो भने भोलि हुन सक्ने मानव क्षतिलाई सकेसम्म न्यूनीकरण गर्ने अनि समाजमा बेरोजगारीले उत्पन्न गर्ने निराशा र त्यो नैराश्यतालाई एउटा आशामा रूपान्तरित गर्ने र जो आत्महत्याको दिन प्रतिदिन बढ्दो सङ्ख्या छ त्यसलाई पनि न्यूनीकरण गर्ने प्रयास हो। त्यसैले गर्दाखेरि यो प्रयास स्वरूप हामीले यो पुँजी सानो हो तर त्यससँग जोडिएको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण भएकोले हामीले 8वटा पालिकामा यो प्रयास गऱ्यौँ र पालिकाका सभा अध्यक्षजीहरू, नगर प्रमुख, उपप्रमुख लगायत जो अहिले स्थानीय सरकारमा साथीहरू हुनुहुन्छ उहाँहरूले अत्यन्त सकारात्मक ढङ्गले यसलाई लिएको छ र उहाँहरूलाई हामीले यो सुझाव हो, किनभने उहाँहरू सरकारमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, हामीले सुझाव दियौँ ताकि किनभने समाजमा बस्ने हरेक सामाजिक प्राणीहरूको, हरेक व्यक्तिको एउटा सामाजिक दायित्व हुन्छ, उत्तरदायित्व हुन्छ। जो सत्तामा बस्नु भएको छ उहाँहरूको कार्यक्रम गर्ने, हामीले सुझाव दिने र त्यो सबैको सुझाव र राय सुझावबाट सिँगो मानव अस्तित्वलाई रक्षा गर्ने त्यो प्रयत्न स्वरूप हामीले यो सबै सरकारहरूलाई अनुरोध गरेका छौँ। उहाँहरू अत्यन्त सजग, सचेत र उहाँहरू यो कार्यक्रमप्रति अत्यन्त आकर्षित र उहाँहरूले आफ्नो जिम्मेवारी बोध गरेको महसुस हामीले गरेका छौँ र त्यसका लागि म उहाँहरू सम्पूर्ण गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगर प्रमुख, उपप्रमुख लगायतका कार्यपालिकाका साथीहरू, उहाँहरू सबैप्रति यो भ्रमण दल अथवा यो अभियान दल हामी हार्दिक कृतज्ञता ज्ञापन गर्छौँ। र त्यो सँगसँगै तपाईँ पत्रकार साथीहरू जो यहाँ उपस्थित हुनुहुन्छ, जो यहाँ उपस्थित नभएर पनि हाम्रो कार्यक्रमलाई अत्यन्त सकारात्मक ढङ्गले प्रचार प्रसार गरिदिनु भयो, अत्यन्त अपडेट गरिदिनु भयो। हाम्रो सुरुको अभियानको पत्रकार सम्मेलनदेखि हामी कहाँ पुग्यौँ, कुन कुन पालिकामा के के भयो र कुन कुन पालिकाको चाहिँ कार्यक्रम कसरी गरियो, यी कुराहरूको प्रचार प्रसार गरेर जनचेतना बढाउने काम र जनताप्रति जनतालाई सजाग बनाउने काममा जुन सहयोग पत्रकार मित्रहरूबाट भएको छ, त्यसका लागि म सम्पूर्ण पत्रकार साथीहरूलाई नेपाल प्रेस युनियनको मार्फत, नेपाल पत्रकार महासङ्घ मार्फत सम्पूर्ण पत्रकार साथीहरूलाई यो अभियानकर्ताको नाताले उहाँहरू सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै यो एउटा अहिले जुन अभियानको रूपमा हामी आएका छौँ, यसको एउटा चरण समापन भएको छ। चरण समापन भनेको भ्रमणको चरण चाहिँ समापन भएको छ। तथापि हामी गाउँपालिकाका अध्यक्षहरू, उपाध्यक्षहरू, मेयर साहब, उपमेयरहरू, उहाँहरू कार्यपालिका साथीहरू, उहाँहरूसँग निरन्तर टेलिफोन कन्ट्याक्ट मार्फत अथवा स्थलगत भ्रमण गरेर यो कार्यक्रमको सार्थकता, यो कार्यक्रमको कार्यान्वयन र यो कार्यक्रमलाई कसरी अगाडि बढाउने भन्ने कुरा निरन्तर छलफल र डिस्कसनमा हामी रहन्छौँ। किनभने तपाईँहरूलाई निवेदन गरौँ, अहिले कोभिड-19 कोरोनाले नेपालमा एउटा क्लाइमेक्समा पुगिसकेको छैन। किनभने अहिले सबै बुद्धिजीवीहरूको तर्क कहाँनिर छ भने असार मसान्तसम्म 45,000 पुग्न सक्छ भन्ने छ। अहिले पनि एउटा बहस के छ भने कोभिड-19 पहिलो र दोस्रो चरण छ, तेस्रो चरणमा प्रवेश गरेको छैन भन्ने नै छ। किनभने अब पहिलो र दोस्रो चरण भनेको त्यो जुन उद्गम स्थलबाट यहाँ आउने व्यक्तिलाई ट्रेसिङ गर्ने, व्यक्तिबाट तपाईँको त्यसका चाहिँ सम्पर्कमा आएको मान्छेलाई ट्रेसिङ गर्ने त्यही चरणमा छ। र समुदायमा फैलिएको छ कि छैन अत्यन्तै ठुलो बहस। किनभने अहिले नेपालमा पछिल्लो समयमा केही रोगीहरू यस्तो निस्क्यो जसको विदेश भ्रमण गरेको हिस्ट्री पनि छैन, विदेश भ्रमण गरेको मान्छेहरूसँग कन्ट्याक्ट गरेको हिस्ट्री पनि छैन, तथापि कोभिड आकस्मात आइरहेको छ। त्यसले गर्दाखेरि अहिले पनि धेरै विज्ञहरूको तर्क के छ भने यो समुदायमा गइसक्यो भन्ने तर्क छ, समुदायमा गइसक्यो भन्ने तर्क छ। त्यसैले गर्दाखेरि अब यो गएको छ कि छैन बहस त आफ्नो ठाउँमा छ, तथापि हामीले आफ्नो तर्फबाट जुन सावधानी अपनाउने, जस्तो आइसोलेसन वार्ड बनाउने, त्यसलाई चाहिने अक्सिजनको सिलिन्डरहरू अहिले नै व्यवस्थापन गर्ने, अनि त्यसलाई चाहिने भरे धेरै सिरियस बिरामी भयो, बढी उमेरका मान्छेहरू, अरू रोगले सताएका मान्छेहरू सिरियस बिरामी हुन सक्छन्, उहाँहरूको लागि चाहिँ एउटा दुईवटासम्म भेन्टिलेटर प्रत्येक पालिकाले तयार गर्ने र एउटा सजगता अपनाउने जुन सावधानीको चाहिँ कार्यक्रम छ त्यसलाई अत्यन्त चाहिँ सतर्कतापूर्वक हाम्रो स्थानीय सरकारहरूले बढाउनेछ भन्ने हामीले आशा गरेका छौँ। किनभने उहाँहरू स्थानीय सरकार हो, उहाँहरूको चाहिँ प्रत्यक्ष जनताप्रति उत्तरदायित्व पनि छ र अहिलेको यो सङ्कटबाट जनतालाई बचाउने नैतिक दायित्व पनि छ, जिम्मेवारी पनि छ। त्यसैले गर्दाखेरि हाम्रो आग्रह के हो भने हाम्रो समाजमा रहेको सम्पूर्ण सचेत सजग मान्छेको दायित्व के हो भने यो रोगलाई बाट जुन क्षति हुन्छ त्यो क्षतिलाई न्यूनीकरण गर्नका लागि सबै सेक्टरबाट योगदान हुनुपर्छ। किनभने जस्तो तपाईँ राजनीतिक कार्यकर्ता, सामाजिक अभियन्ताहरू, सङ्घ संस्थाहरू, वित्तीय संस्थाहरू, कर्मचारी साथीहरू, शिक्षक साथीहरू, प्राध्यापक साथीहरू र यो समाजमा भएका जति सचेत मान्छेहरू छ र ती सबैले एउटा सचेतनाको अभियान र यो रोगबाट जोगिने अभियान सुरु गर्नुपर्छ र सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्छ र त्यो पहलका लागि म सबैलाई अपिल पनि गर्छु। र यो कार्यक्रमका लागि अलिकति यहाँ जिल्लामा भएका हाइड्रोहरू, यहाँ भएका कर्मचारीहरू जो बाहिरबाट आवाजात गरिरहनु भएको छ, त्यसले पनि बढी खतरा पार्ने भएको कारणले गर्दाखेरि उहाँहरूले पनि यसको सजगतामा ध्यान दिनुपर्छ भन्ने मेरो अपिल र आग्रह छ। र त्यस सँगसँगै हरेक कामका लागि चाहिँ योगदान गर्नका लागि पनि अपिल गर्छु। किन अपिल गर्छु भने यदि हामीले सावधानीका साधनहरू जस्तो अघि मैले भने आइसोलेसन वार्डका कुराहरू, भेन्टिलेटरका कुराहरू, अक्सिजन सिलिन्डरका कुराहरू, अनि त्यसपछि बेरोजगारलाई आफ्नो भविष्यप्रति आश्वस्त पार्ने कुराहरू यदि हामीले गर्न सकेनौँ भने त्यसले क्षति बढी हुन्छ। त्यसले गर्दा त्यो क्षति न्यूनीकरण गर्नका लागि सबै तर्फबाट पहल गर्न अपिल गर्छु र त्यसमा सजगता अपनाउन अपिल गर्दै म पुनः फेरि सबै पत्रकार साथीहरूलाई जसले अपडेट गरेर यहाँसम्म हामीलाई ल्याइदिनु भयो, त्यसका लागि पनि धन्यवाद दिन्छु, किनभने तपाईँहरूको पनि जनताप्रतिको उत्तरदायित्व छ। र पनि फेरि म के चाहिँ आग्रह गर्न चाहन्छु भने यो कार्यक्रम कोरोना पीडित तथा बेरोजगार राहत कोषको कार्यक्रम कुन कुन गाउँपालिकाले नगरपालिकाले कतिसम्म अगाडि पुऱ्याएको छ, कतिसम्म अगाडि बढाएको छ, त्यसको फलोअप गर्ने काम हामी पनि गर्छौँ र तपाईँहरू पनि गर्नुहोला। चाहिँ कस्ता कस्ता किसिमको चाहिँ कार्यक्रमहरू कुन कुन गाउँपालिका चाहिँ अपनाएको छ, कस्ता कस्ता विधिहरू अपनाएको छ, यदि कसैले राम्रो विधि अपनाएको छ भने त्यसलाई मोडलको रूपमा तपाईँहरूले प्रस्तुत गर्यो भने अरू पालिकाहरू पनि जान्छ। र त्यसैले गर्दाखेरि मलाई लाग्छ अहिले यो कार्यक्रम नेपालमै सोलुखुम्बु जिल्लाले पहिलोपटक हामीले अपनाएका छौँ। यसलाई भोलि तपाईँहरूको प्रचार प्रसार राम्रो पुग्यो, राष्ट्रिय स्तरमा प्रचार प्रसार पुग्यो भने अरू जिल्लाले पनि यो अभियानलाई अगाडि बढाउनेछ भन्ने हामीले विश्वास लिएको छौँ। र अन्तमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई पुनः धन्यवाद दिने मेरो आफ्नो कुरा टुङ्ग्याउँछु र केही प्रश्न छ भने साथीहरूले सोध्न सक्नुहुन्छ।
खर्च चाहिँ गाउँपालिकाले नै कार्यविधि बनाएर गर्नुहोला।
यो चाहिँ के छ भने हाम्रो एकद्वार प्रणालीको सिद्धान्त हो, किनभने नेपाली काङ्ग्रेसले केन्द्रमा पनि 50 लाख रुपियाँ नेपाल सरकार प्रधानमन्त्री राहत कोषमा एकैचोटि प्रदान गर्नुभएको छ। किनभने नेपाली काङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो, त्यसैले लोकतान्त्रिक ढङ्ग र लोकतान्त्रिक विधिबाट आएको सरकारलाई, सरकार अस्तित्वलाई नेपाली काङ्ग्रेस स्वीकार गर्छ र निश्चित अवधिसम्म जुन अवधिको लागि उहाँहरूले चुनाव जित्नु भएको हो त्यो अवधिसम्म उहाँले त्यो काम गर्नु पाउनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको मान्यता हो। तैपनि तपाईँ त त्यो कोषलाई एउटा कार्य विकास एजेन्डासँग, विकास कोषसँग नजोडिकन छुट्टै कोष खडा गर्ने र स्थानीय सरकारहरूले एउटा कार्यविधि बनाएर त्यसलाई खर्च गर्दाखेरि बेस हुन्छ भन्ने हाम्रो सुझाव छ।
यसमा अर्को एउटा काङ्ग्रेसको एउटा पक्ष छ छुट्टै होइन, त्यो पक्ष चाहिँ सहभागी भएको पाइँदैन र भर्खरैको जिल्ला कार्य समितिको बैठकले तपाईँहरूलाई नै लक्षित गरेर यो चाहिँ स्वघोषित अवैध पद चाहिँ सिर्जना गरेर यस्तो खालको कार्यक्रम नगर भनेर पनि निर्णय गरेको छ।
हजुर हजुर
अब यसमा के भन्नुहुन्छ?
होइन, अब यसमा चाहिँ अब हामी त्यो पहिलो कुरा त हामी यो हाम्रो राजनीतिक कम सामाजिक अभियान चाहिँ धेरै हो। त्यसले गर्दाखेरि हामी सकेसम्म राजनीतिक बहस र विवादमा फस्न चाहन्नौँ। र अब अवैध भन्दा म पार्टी पूर्व सभापति नेपाली काङ्ग्रेस सोलुखुम्बुको 3 चोटि सभापति भइसकेको मान्छे। अब त्यहाँ मैले चाहिँ पार्टी पूर्व सभापतिको सट्टामा केन्द्रीय सदस्य लेखेको भए, पार्टीको केन्द्रीय महामन्त्री हुँ भनेर लेखेको भए, सभापति हुँ भनेर लेखेको भए चाहिँ यसले विवाद सिर्जना गर्थ्यो। मेरो जे हैसियत हो त्यो हैसियतका साथ म आएको छु। मैले त्यो हैसियतभन्दा बाहिरको चाहिँ कुनै पद उल्लेख गरेर त्यसलाई कुनै ढाँटेर, किनभने म 3 चोटि काङ्ग्रेसको सभापति भएको त तपाईँहरूलाई पनि जगजाहेर छ, यो सोलुवासीलाई पनि जगजाहेर छ, नेपाली काङ्ग्रेसको प्रत्येक कार्यकर्तालाई त्यो थाहा छ। त्यस कारणले गर्दाखेरि अब त्यो चाहिँ यो मैले खण्डन गर्ने भन्दा तपाईँहरूले खण्डन गर्ने विषयवस्तु हो जस्तो मलाई लाग्छ।